सचिव आयो रविन्द्र राईज्यू। यो धेरै व्याख्या विश्लेषण गर्नुभन्दा पनि यो दुई दिने चामलिङ भाषा प्रशिक्षण अभिकरण कार्यक्रमका आजका यो कार्यक्रमका प्रमुख अतिथि किराँत राई चामलिङ खाम्पातिमका महासचिव अधिवक्ता श्री जित कुमार राईज्यू, त्यस्तै गरेर किराँत राई प्रज्ञा परिषदका कुलपति श्री जयकुमार राईज्यू, त्यस्तै गरेर सिचिमे मासिक पत्रिकाका सम्पादक एवं गोर्खापत्र नयाँ नेपाल राई भाषा पृष्ठ चामलिङ भाषाका सम्पादक श्री तिलक चामलिङज्यू, त्यस्तै गरेर अनलाइन टिभीका सञ्चालक श्री जीवनजित राईज्यू र उदयपुरे चामलिङ राई समाजका अध्यक्ष श्री रवि चामलिङज्यू र हाम्रो अक्षय कोषमा अधिकतम अक्षय कोष रकम प्रदान गर्ने श्री पदमबहादुर राईज्यू र यहाँ उपस्थित रहनुभएका मेरा आदरणीय दाजु कटकबहादुर राईज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित चामलिङ स्रष्टाहरू र आजका यो कार्यक्रममा सहभागी रहनुभएका पत्रकार मित्रहरू र अन्य भाइ बहिनीहरू सबैमा उदयपुरे चामलिङ छाम्पातिमको तर्फबाट यस कार्यक्रममा तपाईहरूलाई स्वागत गर्दै सबैमा म अभिवादन टक्र्याउँछु। र यसमा अब भन्नुपर्ने कुराहरू सबै कुराहरू हाम्रो अतिथि गणबाट प्रस्तुत भइसकेकै छ र समयको पाबन्दीलाई ख्याल राख्दै म छोटो आफ्नो कुरा राख्दै यो कार्यक्रमको समापनतिर लाग्ने अनुमति चाहन्छु। र अहिले अगाडि जो हाम्रो अतिथिहरूले बोल्नुभयो त्यसमा साह्रै नै मननीय कुराहरू आएको छ, सोचनीय कुराहरू आएको छ। किनभने हामी किराँत राईहरू अहिलेको हालैको मैले तथ्याङ्क चाहिँ पाएको छैन अथवा मेरो आफ्नै व्यस्तताले मैले त्यो प्राप्त गर्न सकेको छैन। तर हामी चामलिङहरू यति धेरै सङ्ख्यामा छौँ, तर हामी आफ्नो भाषा बोल्न छोड्दै गएका छौँ। लेख्नको त अलिक धेरै परकै कुरा हो, हामी बोल्न नै पनि छोडिसकेका छौँ र यो मेरो लागि चाहिँ बडो दुःखको कुरा हो। र अब म यहाँ अघि हाम्रो आजको प्रमुख आजको अतिथि हाम्रो अतिथि कुलपति श्री जयकुमार राईज्यूले भन्नुभएको कुरा एकदम घटलाग्दो कुरा लाग्यो मलाई, तपाईँहरूलाई पनि त्यस्तो लागेको हुनसक्छ। र उहाँले के भन्नुभयो, भाषामा हामी यो एक दिन दुई दिन कार्यक्रम गर्छौँ, थपडी बजायो, भाषण गऱ्यो, सकियो। तर हाम्रो भाषा गाउँ गाउँमा खास गरेर लिम्चुङबुङ गाउँपालिकामा चाहिँ धेरै हामी चामलिङ भाषा नै बोल्छौँ, तैपनि हामीले बोल्छौँ मात्रै, हामीले पठन पाठनमा त्यति ध्यान दिएका छैनौँ। र लिम्चुङबुङ गाउँपालिकामा को पनि वडा नम्बर 4 बलम्ता अहिले त श्री क्याप्टेन परशुराम पद्मा राई मावि भएको छ, त्यहाँ त धेरै पहिलादेखि नै पठन अथवा चामलिङ भाषाको पढाइ भइरहेको छ। त्यस्तै गरी विभिन्न ठाउँमा चामलिङ भाषाको पढाइहरू भइरहेछ, तर त्यति त्यो चाहिँ लाभदायक भइरहेको छैन। किनभने नजिकको तीर्थ हेला भने जस्तै हामी लिम्चुङबुङ गाउँपालिकामा सबै हामी भाषा जान्दछौँ, हामीलाई त्यो मतलबै छैन, त्यसकारण हामी त्यो पढ्दैनौँ। त्यहाँ भएका गैर चामलिङ भाषीहरू जस्तै हाम्रो बलम्ताकै कुरा गर्ने भने त्यहाँको दमाई कामीहरू चाहिँ पढ्नुहुन्छ, हाम्रो चामलिङहरू चाहिँ अलिक चाख लागेर पढ्नुहुन्न, किनभने त्यो नजिकको तीर्थ छ, हामी घरमा सबै बच्चादेखि बोल्छौँ, त्यसकारण त्यो भाषा हाम्रो लोप हुने अवस्थामा पुगिरहेको छ। र अहिले म आफै भन्छु, म काठमाडौँ आएको अहिले 51 वर्ष भयो, काठमाडौँभित्रै बसेको, म अहिलेसम्म आफ्नो म भाषा बोल्छु, लेख्छु। तर अहिले हाम्रो भर्खर भर्खरै 1-2 वर्षदेखि यता काठमाडौँ आएका हाम्रा अब मेरो नाति खलकहरू, मभन्दा पछाडि छोराछोरी नाति नातिनीको खलकहरू यहाँ आएपछि आफ्नो भाषा बोल्नु छोडिहाल्छ, बोल्दैन। भेट्यो भने पनि चामलिङ भाषा नबोल्ने, हाम्रै अब के अरे अब यो नेपाली भाषा भन्छ कि, तर म नेपाली भाषा भन्नु चाहिँ अहिले छोडेको छु, किनभने नेपाली भाषा भनेको चामलिङ पनि नेपाली भाषा हो नि त, नेपालकै भाषा हो नि त, त्यसलाई पनि नेपाली भाषा भन्नुपर्ने हो। बान्तामा पनि नेपाली बोल्ने नेपाली भाषा हो, तर हामीले नेपाली भाषा भनेपछि यो खस भाषा हामीले नेपाली भाषा भनिरहेको छौँ। र अहिले मैले त्यो लेख्नु पनि छोडेको छु। मैले के लेख्छु भने नेपाली ब्राकेटमा खस भाषा भनेर राख्छु, किनभने नेपाली नेपाली भन्ने भयो। यो अहिले म बोलिरहेको भाषा पनि यो खस भाषा हो, तर नेपालमा बोल्ने हुनाले नेपाली भाषा भन्ने छ, तर नेपाली खस भाषा भनेर लेख्नुपर्छ होला भन्ने मलाई लाग्छ है। र अब यस्तै गरेर अब अलिकति मलाई थोरै कुरा के गर्नु मन लागेको छ भने अब यहाँ किराँत राई चामलिङ खाम्बातिमको कुरा आयो, उदयपुरे चामलिङ छाम्पातिमको कुराहरू आयो भाषाको विषयमा। र यो किराँत राई चामलिङ खाम्बातिमको स्थापना गर्नको लागि भिजन दिने चाहिँ हाम्रो आजको अतिथि किराँत राई प्रज्ञा परिषदको कुलपति श्री जयकुमार राईज्यू हुनुहुन्छ। उहाँको भिजनबाट यो किराँत राई चामलिङ खाम्बातिम जन्मेको हो। यसमा मैले कन्जुसाइ नगरिकन मैले भन्दैछु र भनिरहेकै छु, भनिरै रहनेछु। त्यसको लागि उहाँलाई एकपल्ट सबैले थपडी बजाएर उहाँलाई एउटा चाहिँ सम्मान व्यक्त गरौँ, किनभने यो किराँत राई चामलिङ खाम्बातिम जन्मेपछि नै यो अरू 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 हाम्रो उदयपुरे चामलिङ राई समाज भयो, अहिले पहिला दिखाहरू खाम्बातिम भन्थ्यौँ, लगायतका यो उदयपुरे चामलिङलाई छाम्पातिमहरू स्थापना भएको छ है। त्यसले गर्दाखेरि त्यो धेरै लामो कुरा छ। मैले आफ्नो जीवनी बायोग्राफीमा पनि यो कुराहरू मैले लेखेको छु, तपाईँहरूले त्यसमा डिटेलमा अलिक विस्तृत रूपमा चाहनुहुन्छ भने त्यहाँ पनि छ, त्यसमा म धेरै व्याख्या गर्दिनँ। र अर्को कुरा चाहिँ के आएछ भने यो लिपिको कुरा आएछ क्या, अहिले लिपिको कुरा छ, लिपिको प्रशिक्षण भइरहेछ। तर यो चाहिँ कस्तो भने अघि हाम्रो कुलपतिज्यूले भनिसक्नु भएको छ, तर मैले थोरै यसमा मैले किन जोड्नु खोजेँ भने हामीले तितो अनुभव गरेका छौँ क्या। टङ्कबहादुर राई जो अब मेरो सहयात्री भनौँ, मेरो बुढा हो, म श्रीमान भन्दिनँ, किनभने श्रीमान भनेको आफूभन्दा माथिको हो, तर ऊ र म बराबरी हो, त्यस कारण म श्रीमान कहिले भन्दिनँ है, मेरो सहयात्री भन्छु। त्यसले गर्दाखेरि उहाँले 2037 36-37 सालतिर उहाँले बलम्तामा उहाँको ससुराली पऱ्यो, उहाँ आएर हाम्रो सबै बलम्तामा हाम्रो इला आफ्नो चामलिङ भाषा बोल्ने भएपछि उहाँले चाहिँ यही अहिले सिरिजङ्गा लिपि भनियो, त्यो लिपि पहिला नै उहाँले सिकेर त्यो लिपिमा सबै त्यो कुराहरू त्यो के अरे ढुङ्गामा शिलामा लेख्न लाएर राख्नुभएको। त्यो चाहिँ त्यो बेलाको पञ्चायतको बिगबिगेको बेलामा त्यो हाम्रो चाहिँ चिनो चौतारो भन्छ, त्यसमा राखेकोमा गोबरले लिपेर त्यो पञ्चहरूले नदेखोस् भनेर राखेको अवस्था हो त्यो 36-37 सालतिरको कुरा। तर हामीले पछि किन छोड्यौँ त्यसलाई लेख्नु भन्दाखेरि लिम्बूहरू, लिम्बू दाजुभाइहरू उहाँले के भन्नुभयो, यो त हाम्रो लिम्बू लिपि हो, तिमीहरू किन चलाउँछौ, यो त हाम्रो लिम्बू लिपि हो भनिसकेपछि त्यसलाई हामीले छोडेर अब यो देवनागरी लिपि जुन हामीले अहिले प्रयोग गर्दैछौँ त्यसैमा हामीले आफ्नो भाषाहरू लेख्ने काम गरिरहेका छौँ है। त्यस कारण अहिले कुरा आयो, त्यो एकदम मनन गर्नुपर्ने, सबैले बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरूलाई अहिले तपाईँहरू सानो उमेरको हुनुहुन्छ, हामी भने सानो हुनुहुन्छ, हाम्रो उमेर पुग्दा तपाईँहरू त्यो कुरा बुझ्नुहुन्छ, अहिले तपाईँहरूले त्यो कुरा बुझ्नुहुन्न। त्यस कारण अहिलेदेखि नै बुझ्नु थाल्नुहोस् भनेर मेरो आग्रह छ। त्यसले गर्दाखेरि यो किराँत लिपि हो, किराँत लिपि हो जो कुनै पनि कालखण्डमा नेपालमा थियो, किराँत लिपि भनेर चलाइन्थ्यो। शासकहरूको पेलाइ दमनले गर्दाखेरि त्यो कतै हराएको लुकेको अवस्थामा त्यसलाई उत्खनन अथवा त्यसलाई खोजेर त्यो पत्ता लगाएर ल्याएको होला सिसिलीजङ्गा भन्ने लिम्बूले।
त्यसकारण सिरिजङ्गा लिपि, लिम्बू लिपि भन्ने कुरा आएको हुनाले त्यो कुरामा त्यो बेला हामीले धेरै पहिला त्यो छोड्यौँ हामीले के लेख्नु है। तर अहिले हाम्रो कुलपतिज्यूले भन्नुभयो उहाँ धेरै अनुसन्धान गर्नुहुन्छ, उहाँ अध्ययनशील हुनुहुन्छ, त्यसले गर्दा त्यो एकदमै त्यो हाम्रो उहाँले जुन स्रोत बताउनु भएको छ त्यो सरकारी त्यो ऊ हो, अभिलेख हो। त्यसकारण त्यो हामीले किराँत लिपि हो, अब हामीले त्यसलाई प्रयोग गर्नु सकिन्छ। एउटा त्यो कुरा राख्ने है। अब अर्को कुरा चाहिँ के छ भने अब यो हामीले जुन जुन अब यो अहिले पाठ्य पुस्तकको कुरा आएको छ अथवा यो स्कुल स्कुलमा पढाइ हुने जुन तामाङ भाषाको पाठ्यक्रम पाठ्य पुस्तकहरू छ, त्यसको अहिले एउटा के भन्छ तितो अनुभव होइन, बिटर एक्सपिरियन्स भन्छ क्या अरे। त्यसमा के छ भने पहिला किराँत तामाङ खाम्बा टिमको उहाँ हाम्रो अहिलेको कुलपतिज्यू चाहिँ महासचिव त्यो बेला सचिव हुनुहुन्थ्यो। अनि त्यो चाहिँ अब पाठ्यक्रम विकास केन्द्रमा गएर पाठ्य पुस्तक तामाङ भाषाको 5 कक्षासम्म पढाउनु पाउने भन्ने चाहिँ 2047 सालको नेपाल अधिराज्य संविधानमै लेखिएको छ। त्यो पाउने हुँदाखेरि अब हामीले चाहिँ त्यो खाम्बा टिमले पहल गरेर हामीले पाठ्यक्रम बनाउने पाठ्य पुस्तक लेख्ने काम त सुरु भयो। अब त्यो बेला के भयो, अब हाम्रो खास गरेर दुईटा भाषिका भन्छ, त्यो शब्दकोश निर्माण भएपछि भाषिका तिनवटा रहेको छ, बहर भनेको छ, बहर हाम्रो तामाङ भाषाको तिनवटा भाषिकालाई बहर भनिएको छ। ब भनेको बलमता, ह भनेको हलेसी, र भनेको रतनछा है, बहर। अनि त्यसले गर्दाखेरि त्यो बेलामा चाहिँ के हो भने खास गरेर रतन थाको र बलमताको हाम्रो चाहिँ धेरै डिस्कस पर्यो क्या। अनि उहाँले चाहिँ घोटाएर, उहाँ भाषा जान्नुहुन्न, अनि उहाँले घोटाएर हाम्रो ल क्याम्पसमा म त्यो बेला जागिर गर्थेँ, त्यो ठाउँमा बसेर उहाँले हामीले पाठ्यक्रममा चाहिँ उहाँ आफै बसेर घोटाएर हामीले पाठ्यक्रम बनाउनु चाहिँ उहाँले हामीलाई, अब उहाँको त्यो बेला सचिवै हो, उहाँको त्यो बेलाको कर्तव्य पनि थियो, तर पनि उहाँले नगर्दा पनि उहाँलाई कर लाग्ने थिएन, तर भाषाको मायाले उहाँले चाहिँ त्यो हामीलाई घोटाएर पाठ्यक्रम हामी तामाङ भाषाको 1 कक्षादेखि 5 कक्षासम्म पाठ्यक्रम तयार गऱ्यौँ। अब आयो पछि पाठ्य पुस्तक लेख्ने कुरा आयो। पाठ्य पुस्तक लेख्ने कुरा आएपछि फेरि त्यहाँ पनि झगडा भयो। अब उहाँ आफ्नो भाषा बुझ्नुहुन्न, रतन थाको भाषा बोल्नेहरूले यो चाहिँ हाम्रो यो ठिक छ भन्ने भयो, म बलमताको मान्छे यो चाहिँ ठिक छ भन्ने कुरा भयो। अब उहाँ हाम्रो कुलपतिज्यू त्यो बेला आफ्नो भाषा नजानेको हुनाले यही हो भन्नु नसक्ने अवस्था भयो। त्यसले गर्दा त्यो पाठ्य पुस्तक लेख्दा पनि धेरै हाम्रो प्रब्लमहरू आएको थियो। र त्यो बेला हामी कहिलेकाहीँ कुरा गर्छौँ घरमा, जयकुमार सरले तामाङ भाषा जानेको भए हामीलाई यति सजिलो हुन्थ्यो र यति छिटो हामीले तामाङ भाषाको होइन अब संस्थागत रूपमा पनि हामीले धेरै अगाडि विकास गरेर लान सकिन्थ्यो भन्ने पनि हामी कुरा गर्छौँ कि। त्यसले गर्दाखेरि यो भाषामा मैले यो उहाँलाई मैले यो के अरे प्रशंसा गरेको होइन, यो सत्य कुरा मैले बोलेको, किनभने म कुनै कुरामा पनि कन्जुसाइ गर्नु मन लाग्दैन, सत्य कुरा नराम्रो तितो होला तर त्यो कुरा म भनिरहन्छु। त्यस कारण मैले के भन्नु खोजेको भने खाम्बा टिम स्थापना गर्नु पनि त्यो तपाईँलाई त्यो मेरो एउटा बायोग्राफी पढ्नु होला, अब यहाँ धेरै व्याख्या गर्नु ढिलो हुन्छ। अब त्यो खाम्बा टिमको स्थापना गर्नु पनि उहाँको भिजन र हामी दुईजनाको प्रयासले त्यो सफल बनायौँ। र पाठ्य पुस्तक, पाठ्यक्रम र पाठ्य पुस्तक 1 देखि 5 कक्षासम्म लेख्नेमा पनि त्यो उहाँ जयकुमार सरको त्यो बेलाको तत्कालीन त्यो उदयपुरे के अरे किराँत तामाङ खाम्बा टिमको सचिवको हिसाबले उहाँले ठुलो योगदान गर्नुभएको छ है। त्यसकारण मैले हरेक कार्यक्रममा उहाँलाई सधैँ मैले आमन्त्रण गर्छु। उहाँले पनि जतिवटा काम राखेर थाती राखेर भए पनि आउनुहुन्छ। आज पनि आइपुग्नु भयो, मलाई खुसी लाग्यो। हिजो कि अस्ति सुन्दाखेरि उहाँ नभ्याउने जस्तो कुराहरू मलाई खल्लो लागेको थियो, तर आउनुभयो, त्यो एकदम मलाई खुसी लागेको छ र आभार व्यक्त गर्छु। र यसो भन्दै गर्दाखेरि अब म के चाहिँ भन्छु भने अब हामीले यो 2 दिने प्रशिक्षण कार्यक्रम राखेका छौँ। यो हामीलाई यति थोरै बजेट आएछ, तर त्यो थोरै बजेट भए पनि हामी त्यसले बढीभन्दा बढी अधिकतम हामीले त्यसलाई फाइदा दिने काम गरेछौँ। अब त्यो अब 1 लाख रुपियाँ म त सिधै भन्छु, 1 लाख रुपियाँ दिएको छ, त्यसमा अब कति गरेर त्यही 60 70 80 हजार कति आउँछ। त्यसले हामी 2 दिनसम्म कार्यक्रम पुर्याउने, त्यसमा पनि सहभागी सङ्ख्या हाम्रो 30 हामीले उल्लेख गरेका छौँ, त्यसरी प्रपोजल पेस गरेका छौँ र 30जना हामीले चाहिँ राम्ररी चाहिँ हामीले यो प्रशिक्षण दिने, जो यहाँ उपस्थित आउनु भएको छ, जो सहभागीको रूपमा आउनु भएको छ, यहाँहरू एकदम इच्छुक हुनुहुन्छ। र भोलि हाम्रो 11 बजेदेखिको सुरु हुन्छ र 4 बजे सक्ने भन्ने एउटा मोटामोटी मैले मानसाय बनाएको छु, तर हामी सल्लाह गर्नु भ्याएको छैनौँ। त्यसले गर्दाखेरि भोलि पनि 11देखि 4 बजेसम्म हाम्रो हुन्छ। र यसमा अब हामीले पहिला पनि विगतमा पनि हामी चाम्लिङ भाषा प्रशिक्षण हामी छाम्पातिमबाट गराएकै थियौँ, गर्दैथ्यौँ। आफ्नै हाम्रो त्यो भाषाको त भाषिक संस्था त के हुन्छ र आम्दानी, तैपनि आफू आफू हामीले विषय बनाएर पनि गर्छौँ। र अघि पनि अक्षय कोषको कुरा आयो। हाम्रो अक्षय कोष अहिले हामी भनेको के भने स्वेच्छाले दिनुहोस् भन्ने हो, त्यसैको लागि रात दिन खट्नु पनि नभ्याउने अनि चिने चिनेकोलाई अनुरोध गरेर अहिलेसम्म हामीले त्यो हाम्रो यो अक्षय कोषमा 15-20 लाख जति पुर्याएका छौँ। त्यो पैसाको ब्याज जति आउँछ त्यसलाई साउमै गाभ्दै अहिले 20-22 लाख पुर्याएका छौँ। त्यसले गर्दा हामी मतलब भन्नु खोजेको के भने हामीसँग आम्दानी छैन, त्यही अक्षय कोषको अलिअलि ब्याज हो, त्यो पनि सकेसम्म हामीले त्यसलाई साउमै गाभ्दै लगेका छौँ। त्यसले गर्दाखेरि हामीले जे गर्छौँ हामी साँच्चै नै लागि परेका छौँ, त्यो यहाँहरूले हामीले बुझ्नेले बुझ्नुहुन्छ। र यति भन्दै अब आजको यो कार्यक्रममा अब मैले यहाँ तिलक भाइलाई देखेँ, उहाँले पनि मैले सम्झेँ। उहाँले के भन्नुभएको छ भने चाम्लिङ भाषामा चाम्लिङ भाषाको कारणले चाम्लिङ भाषाले मलाई जागिर दिएको छ भन्नुभएको थियो, त्यो हो। र तपाईँ हामीले के भने चाम्लिङ भाषा पढेर केही काम छैन, यसले जागिर पनि पाउँदैन, यसले केही कामै छैन, के पढ्नु पऱ्यो इङ्ग्लिस पढ्ने हो भन्ने चाहिँ हाम्रो जुन मानसिकता छ त्यो चाहिँ उहाँबाट एउटा सिक्नुपर्छ। किनभने उहाँ चाम्लिङ भाषा जान्नुहुन्छ, चाम्लिङ भाषा नजानेको सिक्नुहुन्छ, बुझ्नुहुन्छ। त्यसरी उहाँ त्यसमै लागेर लागेर अहिले त्यो उहाँको सितिमी पत्रिका चलाएको चलाइ गर्नुभएको छ। उहाँको अक्षय कोषमा त लगभग कति 1 करोड जति पुर्याइसक्नु भएको छ। उहाँ त्यहीँ लागि पर्नु भएको छ, किनभने उहाँले त्यसैमा उहाँले आफ्नो जीविका चलाउने एउटा माध्यम पनि भएको छ। त्यो उहाँ आफैले भन्नुभएको त्यो मलाई खुसी लाग्छ, गर्व लाग्छ, किनभने आफ्नो भाषाबाट पनि बाँचिने रहेछ नि भन्ने उदाहरणको लागि मैले यो कुरा यहाँ ल्याएको हुँ है। त्यसले गर्दाखेरि आफ्नो भाषा अब सबैलाई थाहा छ, आफ्नो भाषा संस्कार संस्कृति भनेको हाम्रो आफ्नो पहिचान हो र पहिचान पहिचान भनेर हुँदैन, त्यसलाई हामीले प्रयोगै गर्नुपर्छ भन्ने लाग्छ। र अब अर्को खाम्बातिमको कुरामा भन्दाखेरि हाम्रो जितकुमार राई जो उहाँ महासचिव हुनुहुन्छ अहिले खाम्बातिमको, उहाँ अधिवक्ता पनि हुनुहुन्छ र उहाँले जुन एउटा कुरा गर्नुभएको छ, अब छाम्पातिम र खाम्बातिम मिलेर होइन यो चाम्लिङ भाषालाई कसरी अगाडि लाने भन्ने कुरा सल्लाह गर्नुपर्छ भन्नुभएको छ। त्यो साह्रै स्वागतयोग्य कुरा छ र त्यसको लागि हामी एकदम छाम्पातिम हामी तयार छौँ र कुनै बेला बसेर सल्लाह गरेर अब चाम्लिङ भाषा अघि हाम्रो कुलपतिज्यूले पनि भन्नुभयो यो खालि भाषण गरेर एउटा कोठामा बसेर हुँदैन, अब यसलाई गाउँ गाउँमा पुर्याउने कसरी यसलाई चाहिँ गर्ने भन्ने कुरामा खाम्बातिमसँग सल्लाह गरेर हामीले अगाडि जानुपर्छ होला होइन, त्यो मलाई लागेको छ। र अब आज एकदमै हामीले कार्यक्रम ढिलो गऱ्यौँ, ढिलो गर्नुको कारण चाहिँ त्यो मैले यहाँ बताउनै पर्छ। अब यहाँ साकेलाको प्रशिक्षण कार्यक्रम हुँदै रहेछ, अब हामीले 9:30 भन्दा अगाडि चाहिँ हल नपाइने भयो, अनि 9:30 हामी जबरजस्ती यहाँ बसिरहनु भएकोहरूलाई पनि पहिलाको मान्छेलाई हामीले हटाएर यो हामीले जबरजस्ती यहाँ टाँस्यौँ हाम्रो यो ब्यानर। त्यसले गर्दाखेरि एउटा ढिलो भएको कारण थियो। अर्को चाहिँ के भने हामीले समयको हामीले ख्याल गर्दैनौँ, हामीले 1 बजे भन्ने ठाउँमा 2 बजे 3 बजे आउँदा पनि अहिलेसम्म कार्यक्रम चलिरहेको, त्यो अर्थले पनि हाम्रो सहभागी साथीहरू कोही कोही अलिक कमै अलिक ढिलो आउनुभयो, त्यो पनि कारण भयो। त्यसले गर्दाखेरि हामीले कार्यक्रम पनि ढिलो गऱ्यौँ र अब यो आधी घन्टाभन्दा ढिलो, 1 घन्टै अघि ढिलो गऱ्यो, अब आधी घन्टा ढिलो भइसक्यो। त्यसले गर्दाखेरि म अब एक मुष्टमा के भन्न चाहन्छु भन्दाखेरि यहाँ जो हाम्रो आमन्त्रण स्वीकारेर प्रमुख अतिथि अतिथिज्यूहरू जो आउनुभएको छ उहाँहरूलाई छाम्पातिमको तर्फबाट उहाँलाई धेरै धेरै हामी आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछौँ। किनभने हाम्रो एउटा सानो संस्था हो, यसको उद्देश्य ठुलो छ, तर हामी मान्छे थोरै छौँ, सानो छ संस्था, तर आफ्नो भाषा आफ्नो पहिचानको मायाले हामी यहाँ लागि परेका छौँ। र यसमा मैले अब एउटा पनि के भन्न चाहन्छु भने अब यो तपाईँलाई देखेपछि भन्नै मन लाग्दो रहेछ। हाम्रो अहिले चामलिङ भाषा लेखकमा हाम्रो रतन शाहको चार पाँचजना हुनुहुन्छ, त्यहाँदेखि बढ्नु भएको छैन। हाम्रो खोटाङको अब हाम्रो जस्तै जीवनजित, हाम्रो पदम के अरे सरी हाम्रो तिलक भाइ, हाम्रो कृष्ण कुमार राई, टङ्कबहादुर राई लगायत केही व्यक्तिहरू मात्रै चामलिङ भाषा लेखकहरू हुनुहुन्छ। त्यतिले लेखेर पुग्दैन। अब उदयपुरकै कुरा गर्दाखेरि म त त्यस्तो साहित्यकार पनि केही होइन, म केही पनि होइन, म मात्र के हो भने प्रेमी हुँ, चामलिङ भाषाको प्रेमी र चामलिङ भाषाको बच्नुपर्छ बचाउनुपर्छ भन्ने एउटा म मान्यता राख्ने र मेरो चाहना भएको मान्छे मात्रै हो। र अब उदयपुरकै कुरा गर्ने हो भने हाम्रो विजय बलमताली, उहाँलाई महालेखक, अब हाम्रो चामलिङ भाषामा छैन त्यो महालेखक भन्ने, त्यसकारण उहाँ चाहिँ अब धेरैवटा विधामा उहाँको 10-11वटा विधामा उहाँ लेख्नु भएको छ कृतिहरू। त्यस्तै कृष्ण कुमार राई मेरो देवर हुनुहुन्छ, उहाँले पनि 9वटा जति विधामा उहाँले पनि पुस्तकहरू कृतिहरू निकालिसक्नु भएको छ। र अरू अन्यमा अब हाम्रो उदयपुरका पनि केही केही दुई चारजना अरू नातिहरू भाइहरूले पनि लेख्दै हुनुहुन्छ। तर यहाँ तपाईँहरू जो आउनुभएको छ राम्रो सिकेर तपाईँहरू पनि लेख्नुहोस्, किनभने चामलिङ हामी खस भाषामा लेख्छौँ कि खस भाषामा जसले पनि लेख्छ उनीहरूको के अरे भण्डार भरि छ, तर हाम्रो चामलिङ भाषा खाली छ। त्यसकारण त्यो हामी तपाईँहरू स्रष्टाको रूपमा आउनुहोस् र हाम्रो जुन हामीले प्रयास गरेका छौँ त्यसमा तपाईँहरूको एउटा इँटाले काम गरोस् भन्ने म आग्रह गर्दै र पुनः म यहाँ आज एकदमै समय ढिलो भइसकेको छ, यसको लागि म क्षमा प्रार्थना गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथिहरू, मञ्चमा आसीन अतिथिजीहरू र यहाँ उपस्थित सम्पूर्ण सहभागी मित्रहरू सबैमा एकमुष्ट आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछु। र अब हाम्रो यो आजको कार्यक्रम, अब यो कार्यक्रमपछि अघि हामीले उद्घोषकजीले पनि भनिसक्नु भएको छ,